Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै छ, म पनि फिट एन्ड फाइन छु। र बिहानै कामसाम गरेर अनि माथि आएर खानासाना खाएर अहिले चाहिँ म माथि एकैचोटि, अरू बेला चाहिँ म घरबाट हुन्थेँ नि त, सुरु चाहिँ घरबाट हुन्थ्यो भने आज चाहिँ माथि एकैचोटिमा तलबाट आएर माथि आएर कामसाम गरेर भान्जा भान्जीलाई तयार बनाएर स्कुल पठाएर अनि दिनभरि काम गरेर खाजा साजा खाँदैन, चिया मात्रै खाएर अहिले चाहिँ मेरो साथी चाहिँ धेरै पछाडि भन्दा नि हामी धेरै पछाडि बिहा पनि गरिसक्यो मेरो साथीले चाहिँ। अनि त्यस पछाडि चाहिँ यहाँ साथीको चाहिँ कपाल काट्न पर्ने अरे, मेरो जस्तो झिङ्सी एउटा भाइलाई मैले फोन गरेँ, भाइ नै नआएर बिजोग के साथीहरू। अनि त्यसपछि हावा चलाएको छ, हावा चलेको कारणले चाहिँ मेरो साथी आइसकेको छ अगाडि नै। अघि तपाईँहरूले कहिले देख्नु भएको थियो त? पहिला पहिला देख्नु भएको थियो होला भिडियो पनि धेरै हामीले उसँग धेरै बनाएको थियौँ, खतरा खतरा भिडियो बनाएको थियौँ। तपाईँहरूले त्यो पुरानो भिडियोमा गएर हेर्नु, एन्ड्रोइडबाट बनाएको भिडियो चाहिँ मैले धेरै एन्ड्रोइड चाहिँ एक दिनमा मैले कम्ती 10वटा जति चाहिँ फोन युज गरेर बनाउँथेँ, उसको पनि बनाउँथेँ, सबैको सबैकोसँग बनाउँथेँ। र मेरो साथी चाहिँ तपाईँहरूले देख्नु भएको छैन, आज देख्दैछ, तर ऊ चाहिँ नाङ्गुते नै हुन्छ आज चाहिँ। अस्ति चाहिँ तपाईँले कुन ठाउँमा देख्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो चाहिँ हामी कुन भन्दाखेरि त्यो चिन्डे कपाल काटेको थियो नि, त्यसमा देखेको थिएँ त्यो केटा चाहिँ। त्यसले मलाई चिन्डे, त्यसको नि आज म चिन्डे टक्ले टक्ले टक्लिया बनाउनेवाला छु। र यसलाई कहाँ राख्नु त, म एकैचोटि देखाउँछु ल, यहाँ ड्याङ यता न। ल हाम्रो एक केटा चाहिँ यहाँ आइसक्यो। अब यसको कपाल काट्ने, चिन्डे कपाल तैँले मलाई पहिला यसले काटेको थियो चिन्डे कपाल, अब यसको पनि चिन्डे कपाल काट्ने हो।
हेलो गाइज,
बिहे गरेर के हो प्लान स्लान छैन नि छोरा घोरले
के प्लान न अब? हुन्छ बिस्तारै।
बिस्तारै हुन्छ अरे। अब हेर्नु केटाहरू बिहे गरेर कता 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 बसेर कता बसेर यहाँ बसेर
कता बसेर हान्नु भन्नु न? अब केटाले पहिलेको बदला लिने भयो क्या।
बदला, अब तेरो बदला नलिनु चाहिँ त्यो बोरा चाहिँ त्यो भेस्ट खोल्नु, भेस्ट खोल। त्यो चाहिँ मिसिन चाहिँ हाम्रो व्हाइट कलरको छ, भेनाले किन्नु भएको। यो चाहिँ पुरा दामी खालको। यो चाहिँ मैले चाहिँ कहाँ यो चाहिँ यस्तो चाहिँ कहाँ देखेको थिएँ भन्दाखेरि यो उदेशतिर है, त्यो के भन्छ त्यो तल भैयाहरूले हौ, भैयाहरूले यसो ज्यान यस्तो देखाउनु फेरि मुढा हान्छ नि साथीहरू।
हाम्रोमा यो छैन नि फेरि सुकेर मान्छे।
Six pack, six pack. म कस्तो भिडियोमा त क्या बबालाई एकचोटि फुल्या त त्यो बोरा हटाएर, बोरा हटाएर। म मारेको छ नि,
पाइप सेप।
यसले मारेको छ नि। गाउँमा बसेर काम गरेपछि चाहिँ यतिको चाहिँ हुन्छ क्या। अब यसलाई चाहिँ हामीले कति भन्दाखेरि यो चाहिँ 6 4 mm प्लस 13 mmको रहेछ।
ल त 13।
चट्टै यहाँ हेर्नुहुन्छ टक्कै। यसको चाहिँ अब मुर
यसले अब पहिलेको बदला लिने भयो क्या केटाले। अब जे भयो नि
बदला सतला त केटातिर कति दिन्छु दिन्छु मैले। अब यसको चाहिँ कपाल चाहिँ यसको फेरि मेरो चाहिँ फुलेछ नि, तर यसको चाहिँ पुरा फुलेर चाहिँ कपाल छ तेरो।
पहिले मेरो कपाल चिम्दै हानेको होइन तँलाई, अब तेरो टर्न भन्छ
अब तेरो टर्न अब।
ल।
अब बस तेरो म यस्तो मिलाएर हान्छु, यस्तो मिलाएर हान्छु, तँ रिस उठाइस् क्या।
चट्ट मिला ल, चट्ट मिला ल, अलिक तल गर्दैन होला नि भयो।
यो तल तल जानु, तल जानु। अलिक घोप्टी त। अब तेरो गयो यस्तो। अब यसले त साँच्ची त म त कहाँ बिर्सेछु त मैले, यसले अगाडिबाट हान्थ्यो मेरो त, अगाडिबाट हान्थ्यो, त्यो अगाडिबाट हान्नुपर्छ मेरो साथीहरू। अब यहाँ ल्या अब त गइस् केटा, टक्ला भयो, टक्लिया तेरो बाप टक्लिया भने जस्तो हुने भयो यसको।
होइन ल,
हो अब हेर्न तेरो कस्तो टक्ला हुन्छ। यसको व्यवस्था चाहिँ मैले दामी हान्दैछु साथीहरू। अब एक पनि मिस नगरिकन कि यत्तिकै। तेरो गुनासो केही छ भने भन् छिटो।
गुनासो त केही छैन हौ,
पुरा बदला बदला अब लिने केटा तेरो। अब
लिन अब के गर्नु अब, यस्तै भइहाल्यो। साथीले के गर्दै गर्दै यार टक्ला बनाइदिने हुन्छ नि।
हेर्न अब हेर्न, यसको त म व्यवस्था नहानी कहाँ थाहा छ त। केटाहरूले बिहे गर्दा केही छैन। म
बिहे गर्नुपर्छ।
केटाहरूको उमेरले डाँडा काटिसक्यो, मेरो चाहिँ मेरो डाँडा काटिसक्यो। केटाहरूको चाहिँ उमेर चाहिँ घोर्ले छोरा अब अर्को वर्ष त घोर्ले छोरा आउँछ साथीहरू। अब धेरै नै अब अर्को वर्ष।
आउँछ आउँछ।
अब मलाई त अस्ति त म त सबै सम्झेँ, अस्ति आधा बिचमा छोडेको थिएँ नि त। यतापट्टि हाने, यतापट्टि चाहिँ लामो लामो छ। अब लु घरतिर चल चल चल।
के भन्छ काट्नु हौ,
हो अब मलाई जा त घरतिर जा भनेर मलाई त्यतिखेर भन्यो थियो त नि।
काट्न काट।
यो
फेरि रान्टा सबै डुलाउनु खोज्छ त केटाले यत्तिकै।
रान्टाहरू फेरि डुलाइदिन्छु नि म यतिकै।
ला मिसिनमा चार्ज सक्यो भन्नु फेरि।
अब ला गयो साथीहरू, अब गयो, जहाँ सक्यो अब। अब यो सक्यो, अब यसको केही काम छैन। अब यो नचल्ने भयो। चार्ज गर्नु ठ्याक।
अब चार्ज
फेरि चार्ज भयो साथीहरू। चार्ज गर्नु त छिटो छ नि पहिला।
चाकमा घट्ट हालेपछि है।
चार्ज ट्याक्क हालेपछि त फेरि चार्ज त फेरि यस्तो खतरा हुन्छ कि साथीहरू।
आमाम, यो चाहिँ फेरि हामी साह्रै पहिला चाहिँ यति धेरै हिँड्थ्यौँ कि
यस्तो घाममा धरी है,
घाममा धरी कति धेरै हिँड्थ्यौँ कि पहिला हामी बिहे यो केटाले बिहे नगर्दाखेरि चाहिँ हामी उपर धेरै हिँड्थ्यौँ आजभोलि, तर टाइमिङै मिल्दैन। यो केटाले बिहे गरेपछि अब बुढीलाई नि टाइम दिनुपर्ने हुन्छ कि कस्तो
हो नि यार। बुढीलाई मात्रै टाइम दिनु हो नि,
बुढीलाई मात्रै टाइम दिइरहेको छ केटाले। धेरै पछाडि मात्रै यहाँनिर मसँग भेट भइरहेको छ केटा। अब चाहिँ यसको कपाल काटिसक्यो, कपाल काटेपछि त के गर्नु त, कपाल काटिसकेपछि उता फेरि त्यो दिन्छ कि फेरि त्यो कस्तो हेरिदिरहेको छ कि फेरि मुस्किन मुस्किन गरेर कस्तो मुस्किरहेको छ, नदेखाउँ ल,
नदेखाउ।
त्यतिकै देखायो भने अर्कालाई कस्तो हुन्छ। पहिलाको एउटा कहानी सुनाउन रहेको छु। अब तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा के भन्दै थिएँ भन्दाखेरि मेरो एकजना साथी थियो, त्यो पहिलातिर हामी उपर धेरै त्यो कट्यारहरू मार्न जान्थ्यौँ भनेर भन्थ्यो नि, उहाँ पनि हो कि
स्कुलबाट भागी भागी होइन,
स्कुलबाट भागी भागी आम्मामा केटाहरू त कमको थियो त, यस्तो थियो कि त्यो खराबी गाडी के त आम्मामा, त्यो पारि त्यो भिसमेलाई खेदा के त आम्मामा, आम्मामा। त्यो हाम्रो चाहिँ कस्तो हुन्थ्यो, काबे गाडी भन्थ्यो नि त, अनि त्यो यस्तो हुन्थ्यो कि त्यो रुखको कस्तो रे यस्तो परेको, अनि चक्काहरू अनि पुरा खोजेर त्यहाँ काट्ने काट्ने काट्ने, त्यो लास्टमा चाहिँ काट्दा काट्दै त्यो पाङ्गै फुट्थ्यो नि त। ए बनाउँदा बनाउँदा रातै पर्थ्यो पुरा। तर पनि हामी हिँडेको हिँड्थ्यो। त्यो कहाँ हो साथीहरू, यहाँबाट घुमन्टारबाट कम्तीमा पनि यता पारी कि यहाँ त पारी चाहिँ गएर चाहिँ काटेर ल्याउने अर्काको जग्गामा। त्यो पहिला चाहिँ हामी के भन्छ सानोमा हामी बच्चा हुँदाखेरि त्यो के त त्यो भिरमा पनि के त यो त म यो त त्यो भन्दै हिमाल भन्दै आमा चढ्थ्यो कि हामी हिमाल भन्दै चढ्थ्यो।
त्यो के अरे, के अरे हामी हिमालमा चढेको होइन,
त्यो पहिला सानो हुँदा त्यो ढुङ्गाहरू पनि ठुल्ठुलो लाग्ने, तर अहिले केटाहरू भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै एउटा गर्लफ्रेन्ड छैन मेरो, बिहे गरिसक्यो केटाहरूले।
भन्दा भन्दै
भन्दा भन्दै एक दुई एक दुई भन्दा पनि स्वयङ्कर नै सबै जानिसक्यो क्या साथीहरूले। अनि त्यो लाग्यो त्यहाँ।
हल्का लागेको छ।
त्यस पछाडि फेरि कति कति वर्ष पछाडि 6 पढ्दा पढ्दा त्यसपछि 6मा चाहिँ हामीले उपर धेरै रमाइलो गऱ्यौँ। त्यस पछाडि कहाँ गयो त?
म इन्डिया गएँ नि, इन्डिया।
लामा पढ्न गयो हो। त्यस पछाडि चाहिँ अहिले चाहिँ यसले पेसा के गर्छ, लामा पढ्ने नै काम गर्दैछ होइन।
पेसा त्यही हो नि। अनि
एक राम जाँदाखेरि कति आउँछ
एक राम जाँदा
कतै केही मरोतिर कतै जाँदाखेरि, तर त्यो त घर अनुसार पऱ्यो। घरमा कतिले कतिले कति दिन्छ, कतिले कति दिन्छ कि त्यो त्यो हुँदैन, त्यहाँभित्र हुन्छ होइन। त्यो केमा दिन्छ तिमीहरूलाई?
खाममा।
खाममा दिन्छ। खाममा दिएपछि थाहै हुँदैन कति छ कति छ। अनि अरू भन्।
अरू के भन्नु अब, त्यही हो।
यसले फेरि यो हँसाएर हाम्रो केटाहरूले त्यो सेन्टरमा पनि त्यसो भन्थ्यो। अनि 800 बढाउनु के गर्नुपर्छ भन्दा त्यही हो त्यही हो रे क्या, अब त्यस्तो भन्थ्यो केटाहरूले। यसले पनि फेरि त्यही हो भन्दा कस्तो हँसाउँदो देखिरहेको छ होला कपालले। त्यो कपाल काट्नु पर्ने मैले
यसको नि अब फेरि मेरो जस्तै मुन्डो हानिदिनु पर्यो होला जस्तो।
मुन्डन हान्नुपर्ने चाहिँ भनेर भन्नु कसरी हान्दिनँ म मुन्डन, यता यता यताको छेउछेउको खोल्छु, मुलेट यस्तो चिन्टा कपालमा पनि काटाइ हुन्छ होला है साथीहरू। यो पनि पछाडि पछाडि हेर्दै जानु। आम्मा कस्तो काटेर आउँछु म,
कस्तो
कस्तो काटेर आउँछु कि यहाँबाट यति गरेर यता मात्रै हावा सरर लाग्ने खालको हुनु पनि सक्छ नि।
चिन्डो हो। अहिले हानिदिउँ क्या, यहाँ मेसिन पनि छ त, अहिले हानिदिउँ।
के त आम्मा, अहिले हान्यो भने बिजोक हुन्छ मेरो। हेर्नु साथी हात त्यस्तो भइरहेछ, तेरो कस्तो भइरहेछ हात?
यस्तो
आम्मा काम गर्दा गर्दा यसको पनि यस्तो छ साथीहरू हात चाहिँ।
यस्तो भइसक्यो नि।
आम्मा
आज भोलि फेरि ब्ल्याक डायमन्डको होइन,
पुरा अहिले चलिरहेको छ नि त सबै।
ब्ल्याक डायमन्ड हो नि त,
अहिले त्यो मैले भने अलैँचीको त सबले सिजन छ, त्यो काम गरे गरे केटाहरूले यसले पनि खतरै हान्दैछ।
हान्नु पऱ्यो नि।
नहानिकन फेरि गाउँमा बसी चाहिँ हान्नै पऱ्यो फेरि। सब केटाहरू छुटिसक्यो, रमित भन्दा पनि विदेश गइसक्यो यार, गइसक्नु लाग्यो,
गइसक्यो कहिले?
गइसक्नु लाग्यो। उता गएको छ झापा, झापा गएको छ।
कहाँ?
रमित भन्दा पनि अस्ति मसँग लडे पनि केटा पनि झापा गइसक्यो साथीहरू। केटाहरू सबैजना गाउँबाट निक्लिसक्यो, म र यो मात्रै होला प्रायः जति गाउँमा आउने भनेको, अरू केटाहरू खासै छैन। अरू केटाहरू पनि के भयो अरे, के भयो अरे, को
गइसक्यो फेरि प्रदीप।
फेल भएछ? हाम्रो त्यो प्रदीप भन्ने युट्युबर थियो, त्यो पनि मेरो भिडियोमा आएको छ पहिला नै। त्यो केटा पनि फेल भएर एकदमै स्याड न्युज। त्यो चाहिँ सबसेभन्दा गाउँको सबै केटाहरू लौरे भेट्न गएको छ। म पनि गएको थिएँ, तर मेरो चाहिँ अपर्च्युनिटी त्यस्तो भइहाल्यो। अपर्च्युनिटी त्यो भइहाल्यो, त्यही भइहाल्यो के अपर्च्युनिटी कि के भन्छ कि त्यो त्यहाँ साथीहरू हामीले नाम के भन्छ त्यसलाई, त्यो खै त्यो जस्ट त्यस्तै भइहाल्यो भन्ने जस्तै कि त्यो अपर्च्युनिटी के भन्छ कि त्यो इङ्ग्लिस आउँदैन नि त, हेत्तेरी यार त्यो इङ्ग्लिस नेपाली मात्रै हो नि त, नेपाली मिडियममा त्यो आउँदैन।
त्यही भइहाल्यो। के भन्छ? हामी फेरि इङ्ग्लिसै पढ्दै पढ्दैन नि त फेरि हो।
अनि केटाहरू पनि फेल भएछ त्यो, अनि अरू त्यो केटाहरू चाहिँ फेल भएछ। अनि त्यस पछाडि को फेल भयो अर्को?
अर्को
अनि यहाँ माथि केशव पनि फेल भएछ। अनि अरू चाहिँ केटाहरू सबैले पास गरेछ, तर अब फेज टूमा भनेको एकदमै गाह्रो हुन्छ, फिजिकल हुन्छ, कतिपयले लाग्छ कतिपय लाग्दैन। त्यो
तैँले नि हानेको होइन नि, बडी हेर्नु हौ बडी तुम्हारा ये औँला शोल्डर पे राखो त।
त्यो भएर सक्छ त कसैले।
ए हे, क्या बाइसेप्स बनाया है भाइ यार।
बाइसेप्स बनाए हे। त्यो हो, त्यस्तै भएर चाहिँ केटाको कति मिहिनेत गरेर गरे हुन्छ, हामी पनि त्यस्तो बढी मिहिनेत गरेको, तर यो केटाले चाहिँ भिडेन। त्यही उता उता जाँदा नै यसो त्यतातिरै आफ्नो भनौँ न करियर त्यतातिर सेट भयो भनौँ न है।
मेरो त त्यतातिर सेट भयो।
त्यताबाट आएपछि फेरि यसले बिहे गर्यो, त्यतातिर सेट भयो कि फेरि।
आएपछि आएर निकै बस्यो नि।
निकै बस्यो, निकै मोज गऱ्यो यो केटाले।
मोज त मोज हान्नु पऱ्यो नि त।
मोज हान्नु अनि मात्रै अहिले त मोजै मोज नि।
के मोजै भन्छु के भन्नु यार।
हेर्नु अब छैन त नि, अब काम गर्नुपर्छ, घरमा बस्नुपर्छ, अनि त्यो मोजै मोज भइहाल्यो नि सबै कुरा।
त्यही है।
त्यो फेरि ए होइन, कति नराम्रो सोचेको न, सोच चाहिँ गलत क्या। त्यही त नि। अब हामी
सोच चाहिँ गलत हो मान्छेहरूको।
मान्छेहरू सोच गलत, त्यहाँ सोच त्यस्तो कुरा गलत कुरा सोच्ने होइन। हाम्रो केटाको चाहिँ यस्तै छ, चलिरहेछ जिन्दगानीमा।
जिन्दगी रमाइलो छ बिहे गरेर नि।
तर छोरा मान्छे रुँदैन भन्छ, तर एक दिन रुन्छ यार। त्यो कुनै कुरामा अनसक्सेस, केही कुरामा आफूले गरेको कुरामा चाहिँ सक्सेस भएन भने चाहिँ गाह्रो हुन्छ।
रुने नै हो।
तँ चाहिँ रुसी रुनेस् त?
म चाहिँ केमा रुनु हो अब?
केमा रुनु? आँखाबाट आँसु झारेर रुनु कस्तो केमा रुनु भन्छ? सिक्स प्याक हेर्नु न, त्यो काम गरेर अलिक फुल्या न फुल्या। त्यो देख्यो भने मैले भने नि, मार्छ नि उयोन भने नि, मैले भने नि।
कडाइ छ नि जिउ लुते भए पनि फेरि भित्र त लुकेको ज्यान छ नि।
लुकेको ज्यान होइन, सुकेको ज्यानमा लुकेको बल भन्न।
अँ लुकेको बल।
सुकेको ज्यानमा लुकेको बल।
इधर देखो भाइ।
हात शोल्डर पे रखो तो हमला। वाह क्या बाइसेप है यार, एकदम।
तेरो जत्रो हात भए चाहिँ मेरो कत्रो फुल्लिन्थ्यो होला।
मैले जिम हल जोइन गरेँ भने त साथीहरू म चाहिँ जस्तो मान्छे त पागल। के भन्नु साथीहरू, त्यस पछाडि गफ हाम्रो निकै गएको थियो, तर यसले चाहिँ नुहाइ पनि सकिसक्यो। तर त्यो चाहिँ भिडियो नै त्यो कहाँ स्टोरेजै फुल भइसक्यो साथीहरू, कहाँ पुग्यो त्यो हरायो त्यो त।
कहाँ पुग्यो पुग्यो है, बोल्नु मात्र पऱ्यो क्या अब
बोल्न मात्रै पऱ्यो क्या त्यो, बोले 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 लास्टमा त के गरे रे,
लास्टमा त।
बोलाइ बोलाइ खै के अब दक्षिणा हरायो के भन्छ नि,
अँ
करा करा दक्षिणा हरायो भन्थ्यो, त्यस्तै त्यस्तै भएछ कि।
सारा दिनमा अलिक के हल्यो कराई।
अहिले चाहिँ बहिनी ल्याउनु गएको भान्जा भान्जी, यो चाहिँ डग चाहिँ फेरि दुइटा चाहिँ फेरि यहीँ बसिरहेको छ जहिले। तपाईँ नजाने माइजू? छिराउनु ल। ल हाम्रो माथिल्लो स्कुलको चाहिँ बिदा पनि भइसक्यो, यहाँ जाँदैछ। हाम्रो तल्लो स्कुलको चाहिँ अहिले 4 बजी मात्रै हुन्छ कि। अनि यसले पनि अब नयाँ कुराहरू निकाल्दैछ।
अँ
यसले के निकाल्छ अरे?
के झिक्नु अब त्यो
गाउँमा एकदम त्यही हुइँ हुइँ चाहिँ नयाँ निकाल्ने कुरा चाहिँ यसको अहिलेको सबैभन्दा लेटेस्ट चलेको भनेकै हो एफजेड हो भाइहरू। मैले चाहिँ यसलाई सजेसन दिँदैछु एफजेड चाहिँ किन भन्दाखेरि एकदमै माइलेज पनि राम्रो दिन्छ, नयाँ निकाल्दैन क्या यसले। अब 150 त एकदम धेरै राम्रो हुन्छ, तर पनि एफजेड चाहिँ माइलेजको लागि चाहिँ ओभर राम्रो हुन्छ कि। एफजेड भर्जन 2 त्यो चाहिँ दामी, यसले किन्न लागिरहेछ साथीहरू।
त्यो
किन्ने बेलामा चाहिँ अनबक्सिङ गरेको चाहिँ आउँछ जस्तो छ।
आउँछ जस्तै छ। स्टप
ल त्यहाँ stop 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 stop. अँ भाइ खै लाइसेन्स, खै लाइसेन्स, लाइसेन्स खै, लाइसेन्स खै, हेलमेट खै, हेलमेट, हेलमेट खै, खै निकाल।
तपाईँ
ओइ तँबाट जानु, कताबाट जानु?
यताबाट जान्छ होला।
म त गएको। ल
छोडेर गएको धोका दिने।
ल धोका दिने होइन, जानु ल बिस्तारी।
ल
ल म चाहिँ यहाँनिर अब पाइसकेँ। अब लाइसेन्स साइसेन्स के रहेछ, अब पक्राउ झन्डै मैले परसम्म पुऱ्याइदिनु छोडिन्छ। ल बिस्तारै ल। हेलमेट छ है फेरि। कतिमा कतिमा हान्ने त्यो स्कुटी? ए 50। या आम्मामा, अगाडिको सिन चाहिँ बवाल छ है। ल यतिमा चाहिँ लोड्यो भने फेरि सक्यो नि फेरि।
यहाँ
अनि तपाईँ त कहिले आउँथेन त यतातिर?
किन आउँदिनँ?
म जहिले आउँछु भान्जा भान्जी ल्याउनु।
ला ए बेलुका त म कहिले आउँदिनँ नि त।
ला ए बेलुका आउँदैन? म चाहिँ बेलुका चाहिँ आउँछु जहिले। आज मात्रै फर्स्ट इन्ट्री हो।
यस्तो के भने नि, त्यहाँको म्याम उतल्लोको म्याम आज फेरि भएको छ, त्यही भएर तलैसम्म जान्थ्यो कि।
ए अँ ए त्यस्तो चाहिँ हो। ल ठिक छ त्यसो भने। हाम्रो उता हाम्रो सरको के भयो त सेलेक्सन? परवीन सरको आफूलाई त बवाल थाहा हुन्छ होला।
के प्रवीणको खै थाहै छैन।
हो र?
दाजुलाई भेटेको छुइनँ त्यसको बुवालाई।
ए, सिङ्गापुरे केटाले यसपालि खान्छ जस्तो छ भर्ती।
खोइ खान्छ कि।
हेरौँ हेरौँ अब के हुन्छ। शर्मान्दालाई आज भोलि सजिलो छ। मेरो दाइ पनि आउनुभएछ यहाँनिर बच्चा ल्याउनु, उता हाम्रो नातिनी ल्याउनु लागि। तर आजभोलि सजिलो छ, उता आउने जाने, फेरि बिहान फेरि पुऱ्याउने, फेरि बेलुका लिन आउने मात्रै। दिनभरि घरमा सुत्ने बस्ने, वर्ल्ड कप हेर्ने, त्यही मात्रै। हाम्रो बडाउ पनि गर्मी भयो बडाउ, टोपी नै खोल्न पऱ्यो बडाउलाई त झन्। ओ हाम्रो दाइ यहाँ छ। सबजना अब एकछिन लाइन लाएर पेयर लाइन बोर्ड लगाएर मात्रै छु। स्कुटी त माग्नु पऱ्यो एकचोटि कुद्दा, मैले स्कुटी फेरि प्रायः कुदाएको छैन साथीहरू। यहाँनिर अब दाइले दिनु भइसक्यो, एक ऱ्याम चाहिँ हान्नु पर्ने हुन्छ। फर्कन डिस्टर्ब हुँदैन तर कराउँदैन है त्यसरी। दाइलाई चाहिँ मैले कप पक्राइदिइसकेँ भिडियो बनाउनु लागि।
कहाँ पछाडि गर्नु नि।
कस्तो?
के भयो?
कसरी? यसरी नै?
अँ।
भन्दा नआएको जस्तो फिल भयो यहाँ त। मलाई के त? मलाई त नआउने रहेछ स्कुटी। यो ठिक त ठिकै हो, सबै कुरा ठिकै हो, यसलाई मारिदिउँ। तर बाइक भन्दा चाहिँ साह्रै अप्ठ्यारो के, त्यो ब्रेक खोज्नु पर्ने के कता कता, मलाई त आउँदा आउँदै आएन, स्टार्ट गर्नु नै आएन पहिलो कुरा त फर्स्टमा त। कसरी कुदाउँछ स्कुटी यार? न न न न न लाइन आज अरू बेला चाहिँ पेयर लाइन थिएन, आज चाहिँ पेयर लाइन पनि रहेछ। बाइक कुदाउनलाई स्कुटी चाहिँ नआएको जस्तो भयो कि हाम्रो। फेरि माइजू चाहिँ फेरि जहिले भाइ ल्याउनुको लागि आउनुहुन्छ, पसिनासरी भएर मामालाई पठाउनु। मामा चाहिँ कता?
मामा त बेहुली खोज्दै गएको छ।
मामाले माइजू के भन्छ, मामाले के भन्छ, म यहाँ दुईजना कुरै बुझ्न सक्दिनँ जहिले पनि। जहिले पनि बेहुली बेहुली मामा चाहिँ।
तिनीहरूसँग तर धान नाच्नु गइरहेको छ कि।
हेर्नु धान नाच्नु गइसक्यो। ठिक छ ठिक छ। अब अर्को ल्यायो भने चाहिँ म केही जान्दिनँ। धान नाच्नु जस्तै ल्यायो भने
घाँस त भात पकाएको।
मिली मिली। अब यतिको बुढालाई सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू, सपोर्ट चाहिँ रहेछ लु। दुईजना मिली मिली, एकजनाले घाँस काट्ने, एउटाले खाना सब्जी बनाउने, पालै पिलो। आज खाना सब्जी बनायो भने एकजनाले अर्कोचोटि अर्कोले खाना सब्जी बनाउने, यसरी चाहिँ मिलाउनु पऱ्यो। माइजूले मिल्छु मिल्नु खोज्दो रहेछ, अनि मामाले नमिलाइकन। कहाँ गयो त जेनिफर, कहाँ गयो त जेनिफर? छिटो यहाँ रहेछ। खैले ब्याग। म जाऊँ। लिने जेनिफर ल। खाता बोक्नु पर्दैन के को म मात्र, यो पनि आएछ लिनु जेनिफरलाई। बाइकले चेप्छ हौ। म मात्रै के हो र, पलुवा पनि आइसकिसक्यो लिनुको लागि। के भयो त्यहाँ चाहिँ? ए भगवान्, खै पक्रिनु त्यहाँ। कुकुरले हान्छ फेरि। ए भयो भयो, पर्दैन पर्दैन, लु लु लु। म ओढ्ने कलौटे नि तिम्रो साथी आइसकेको। आइज आइज आइज। अरूको त त्यसै चाहिँ बहिनीको चाहिँ कस्तो ठुलो रहेछ ब्याग चाहिँ। वाउ। सेलो। बोलाउनु मलाई भाइ। ल जेनिफरहरूको साथ दिने चाहिँ यहाँ छ। यो चाहिँ पछि पछि गर्दै यो चाहिँ साथी नै जस्तो गरेर हिँडिरहेको छ। के हो, घरको मेम्बर जस्तो गरेर हिँड्छ। ए नखेदाउ नखेदाउ त्यसलाई। खेदाउने काम चाहिँ फेरि गरे गरेछ। चार खुटे र दुई खुटे मिल्छ त साथीहरू? मिल्दैन नि त। मै गलिसकेँ। गलेर आइपुग्यो। छिटो आउनु ल। बाबा, बाबा, नाकमा सिकान्छ त्यो नाकको के हो? नाकको सिकान, नाकको सिकान भनेको छोपिहाल्छ।
त्यस पछाडि सरर घर आएँ, एडिट गर्दा गर्दा निन्द्रा झ्यापझ्याप लागेर अनुहार कस्तो भएर चाहिँ कि आज पोर्चुगल र के पोर्चुगल र कुनको गेम छ अनि गेम के कस्तो छ त्यो हेर्नु पर्ने, तर म चाहिँ जाँदिनँ। 10 बजेर 45 मिनट छ, तर अहिले चाहिँ आधा पनि सुरु भइसक्यो, सुरु भएर 11 बजी भने चाहिँ सुरु भइसक्यो, 11 साढे भइसक्यो, सुरु भएर नि हाफ पनि भइसक्यो होला क्या साथीहरू। अनि त्यो कस्तो भन्दा स्कुटी कुदाएको, स्कुटी त कस्तो not balance के, ब्यालेन्सै भएन कि मेरो त। अस्ति त एक्सिडेन्ट भएकोदेखि त मेरो त हातहरू थरथर काम्ने, अस्ति नै माथि पर त्यो तपाईँहरूकोतिर गएको थिएँ कि त्यो वर्ल्ड कप फर्स्ट दिन थियो, त्यो दिन गएको थिएँ हामी परतिर। त्यतिखेर पनि जाँदाखेरि हात पुरा कामेर मैले नकुदाएँ कि, त्यस्तो डेन्जर भयो त मलाई कुदाउनु मन थिएन, तर स्कुटी चाहिँ एकचोटि कुदाइदिनु पऱ्यो कस्तो हुन्छ भनेर मैले कुदाएको, त्यस्तो कुदाउनै नसक्ने खालको हुँदो रहेछ साथीहरू। त्यसैले गर्दाखेरि अहिले चाहिँ आएर खानासाना खाएर दही भात दर बजाएर अनि त्यहाँ अङ्कलहरू अङ्कल आन्टीहरू सबैजना तल जानुभएको छ कि, सबैजना टिभी हेर्नको लागि। फेरि त्यो गोल भनेपछि सबैको फेभरेट, मेरो पनि फेभरेट, तर मलाई चाहिँ ओभर धेरै दिनभरि काम गरेर निन्द्रा लागिरहेछ। ल त्यस्तै हो। अनि त्यो कलौटे पनि त्यो लिनु गएको थिएँ जेनिफरहरूलाई नि, आम्मामा त्यो केटा नि लिनु गएको रहेछ, त्यो कलौटे पनि त्यो पनि आएर फेरि त्यो तिनवटा त्यो त्यहीँ बसिपर्छ। अनि सबैजनालाई आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। धेरै पछाडिको साथी पनि भेट भयो मेरो, तर पनि हामी भेट भएको थिएन, धेरै भेटै भएको थिएन। त्यो केटाले बिहे गरेको थियो क्या, केटाको छोरा निक्लिने बेला भएपछि गोरेल छोरा आफ्नो कहिले केटाहरूले बिहे गरिसक्यो, केटाहरूले अब गोरेली छोरी निकाल्न आइसक्यो, मैले चाहिँ कहिले केटाहरूले भिडियो हेर्छ। त्यही हो, त्यसले बाइक निकाल्छु भन्दैछ नयाँ, आफ्नो चाहिँ बाइक निकाल्नु हुँदैन मेरो चाहिँ। अनि भोलि चाहिँ योभन्दा बल आउनेछ। त्यो मैले अघि त्यो के भन्दाखेरि त्यो ऊ त्यो कस्तो नामै नआउने कि त्यसको त के भन्छ भने त्यसलाई त ल्वाङ खाइदियो कि, ल्वाङ मुख गनाएर ल्वाङ खाइदियो कि। अनि त्यो कस्तो त्यहाँनिर त्यो पुरा यता यता बसे जस्तो महसुस भएर चाहिँ। यति नै होला आजको भिडियो, त्यति यस्तै यस्तै हुन्छ। नयाँ च्यानल सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु। यति भन्दै ल त बिदा लिन चाहन्छ। अनि स्किप नगरिकन हेर्नु होला। नयाँ च्यानल सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु। यति भन्दै ल त बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने छु। जय नेपाल, बाई बाई।